नमस्कार मेरो सम्पूर्ण फेसबुक तथा टिकटकका भाइ साथीहरू तथा इष्टमित्रहरूमा आज म यो ट्र्याक्टरको टायर अगाडिको बनाउन जाँदैछु र यो रह्यो मेरो डिम्पल मल्टी वर्कसप। अब म सुरु गर्न लागेको छु यो ट्र्याक्टरको अगाडिको टायर बनाउनको लागि है त। यो टायर खोल्नको निम्ति मैले आफै बनाएको यस्तो खालको जोगाड बनाएको छु। यसलाई किन्ने हो भने 2.5 लाख पर्छ, तर म यसरी काम चलाएको छु गाइस। अब यो डिस्कको भाग म दुवैपट्टिबाट यसलाई प्रेस गरी छुट्याइसकेको छु। यो 931 को पेचकसद्वारा म यसलाई खोल्न गइरहेको छु। सबभन्दा पहिले यसलाई यसको अपोजिट टायरको मोटर गार्डमा टेक्ने। यो टेक्दा यता अगाडि यो बिट आउने हुन्छ र यसलाई बिस्तारै यो गरेर यो पोजिसन लगाएर एउटा खुट्टाले टेक्नुपर्छ। अनि थोरै थोरै यसलाई हामी पेचकसले को सहायताले निकाल्दै गर्नुपर्छ। र यो निकालेर सकेपछि अब यसलाई यो भेलको अपोजिट साइडबाट यसरी निकाल्नुपर्छ। अवस्था छ। अब म यो ट्युब कहाँबाट पङ्चर भएको छ भनेर यसको थाहा पाउनको लागि सर्वप्रथम मैले यो भेलको सिधा यो टायरको उसमा टाइमिङ चाइन गरेको छु। त्यसैले यो पङ्चर पत्ता लगाउनभन्दा अगाडि यो ट्युबलाई सेमी यो होल अनि यो टाइमिङ यसको सिधा राखेर हामी यसमा हावा भर्ने प्रक्रियामा छौँ है त। यसरी भेल लगाउने, भेल लगाइसकेपछि अब यसलाई हावा भर्न पर्ने हुन्छ। भर्दैछु। कहाँनिर पङ्चर भएको थाहा पाउनको लागि टाइमिङ गर्न आवश्यक हुन्छ। त्यो गर्नाले पङ्चर भएको कहाँबाट हो भन्ने एक्ज्याक्ट थाहा हुन्छ है त। कहाँनिर पङ्चर भएको छ भनेर। यो हावा भरिसकेपछि यहाँनिरबाट पङ्चर भएको छ। यसलाई यो पोइन्टेड गरी यसमा यसरी काठ वा किला छिराउने अनि यसपछि यो हावा फालिदिने। हावा फालिसकेपछि यसको जहाँनिर भेलको टाइमिङ लगाएको छ त्यहीँनिर राखेर यही भेलको सिधा यस्तो गर्ने। क्यामेराम्यान इधर आओ। ए यहाँनिरबाट पङ्चर भएको छ। अब यसलाई हामी हेर्ने गर्छौँ यसभित्र के छ भनेर। यसमा काटी किला केही पनि नभएको अवस्था छ है त। अब यो पङ्चर भएको ठाउँलाई अब हामी घिस्न गइरहेका छौँ है त। निक्लिसकेको हुनुपर्छ। मसँग यो स्क्र्याच गर्ने यो मेसिन छ।
पङ्चर टाल्ने सोल्युसन। मिनटको लागि सुक्न दिने। ल ल गाइस, 2 मिनट भइसकेको छ। अब यो म यो प्यारलको टिकी 2 नम्बर साइज यो लगाउँदैछु है त। यसमा ठुलो पङ्चर भएको कारणले यो 2 नम्बर साइजको लगाउँदैछु म। र तपाईँ पनि यो टिकी प्रयोग गर्नुहोला, यो एकदमै राम्रो भरपर्दो हुन्छ है त। अनि यो पङ्चर भएको साइडमा त्यो चोरी औलो सेन्टर गरेर अनि यो टिकीको पनि सेन्टर हेरेर अनि हामी यस्तो गर्छौँ। अनि यसलाई बिस्तारै पुस गर्ने अनि यसको लेमिनेसन यसरी निकाल्ने अनि यसलाई प्लास्टिक हटौडा युज गर्छु म। अरू साथीहरू रोलर मेसिनले यसलाई पन्चिङ गर्नुहुन्छ, त्योभन्दा राम्रो बेस्ट बबाल चाहिँ यो सिस्टम ठिक हुन्छ है त। ल, यो पङ्चर भइसकेपछि अब ट्युब हामीले टालिसकेका छौँ र यसपछि अब कसरी हामीले यसको पङ्चर भएको छ काँटी किल्ला कसरी थाहा पाउने, त्योभन्दा अगाडि यतै हो नि त यस्तो रिन्चीको सहायताले हामी यो टायरलाई उठाउने अनि यसपछि टाइमिङको अनुसार यहाँनिरबाट पङ्चर लागेको अवस्था छ। अब हामी त्यो ठाउँलाई टार्गेट गरिरहेका छौँ। यसरी हेर्न सक्छौँ। पच पच यसमा केही पनि नभएको अवस्था छ। यसलाई यसको माटो फोहोरहरू कपडाको सहायताले यसरी निकालिदिने। अनि यो कपडाले पनि हामी यो राउन्ड हेर्न सक्छौँ है त। यसरी डाइरेक्ट तपाईँले हातले गर्नु हुँदैन, किनभने यसमा काँटी किला भए हातमा चोट लाग्ने सम्भावना हुन्छ, त्यसैले हामीले कपडा युज गर्न सक्छौँ है त। अब हामी त्यो हेऱ्यौँ, कुनै पनि चिज वस्तु नभएको, काँटी किल्ला नभएको अवस्था। अनि हामी यो रिन्चहरू निकाल्न गएका छौँ। यसरी निकालेर यसलाई अब हामी यो ट्युब राख्ने प्रोसेसमा छौँ। यसको लागि म यसभन्दा अगाडि भनिसकेको थिएँ, अस्ति म हेमर लाएर गरेको थिएँ भने आज म यो पेचकस मार्फत गरेर देखाउँछु है त तपाईँहरूलाई। यसलाई मजाले यस्तो किची हतौडोले पनि गरेका थियौँ भने पहिले अर्को तरिका नि यो छ। यो गर्ने अनि बिस्तारै यहाँ यो फसिसकेको छ, यसरी लगाउने अनि यो पेचकस निकालिदिने अनि यसलाई हामी ट्युबलाई यता मोडी यो टायरको भागलाई यसरी उठाउने अनि यसलाई एक साइडबाट बिस्तारै हामी ट्युब फसाउन लागेको अवस्था छ। अपडाउन गरी यसलाई हामी ट्युब फसाइसकेको अवस्था छ। त्यसपछि हामी यहाँ पेचकस मार्फत अब यो टायर यो डिस्कमा छिराउँदैछौँ। एक साइडबाट भित्र पसाइसकेपछि यसलाई कुद्दै जानुहोस्, थोरै थोरै पेचकस फसाउने, धेरै नफसाउने, किनभने ट्युब काटिने सम्भावना आउने हुँदा यसलाई हामी पर्ने हुन्छ। यो टायर ट्युब राखिसकेपछि डाई नै हुन्छ। अब मसँग त्यो डाई हराएको कारणले म यस्तो किसिमको जोगाड गरेर यो ट्युबलाई भित्र नजान दिनको लागि म यो भेललाई अडाउनको लागि यो जोगाड गरेको छु। यसपछि अब यसलाई पुनः छिराउने काम भइरहेको छ। यो छिरिसक्यो। पच। र नट म अर्को कुरा भन्दैछु, यो लाइन इलेक्ट्रिक नभएको बेला पनि हामी यसरी यो पम्पसेटद्वारा हावा भर्ने काम गरिन्छ। यो लाइन नभएको अवस्थामा पनि काम गर्ने हुँदाखेरि जति बेला टायर बनाउन आउँदा पनि हुन्छ भनेर हामी जानकारी गराउँछौँ। यो बिट टायर फसाइसकेको अवस्था छ। त्यसपछि म हावा राख्न जाँदैछु। यो भेललाई यहाँनिर यसरी पुस गरेर यो यसरी निडललाई हामी लगाई पुनः हावा भरिरहेको छौँ। पच। अब यो हावा हालेर हामी भ्याइसकेको अवस्था छ। अब यसमा चाहिँ 40 पाउन्ड हावा लाग्छ र यो पुरा भइसकेको छ। ल हेर्नुहोस्। र यस्तै गरी कुनै गाडीको डोजर, ट्र्याक्टर, ट्रक, बस, टिप्परहरूको टायर बनाउनु परेमा हामीलाई सम्झनु होला। हाम्रो ग्यारेजको नाम चाहिँ डिम्पल मल्टी वर्कसप, साथै मोटरसाइकल, बोलेरो सम्बन्धी पनि काम गरिने जानकारी गर्दछु। यति भन्दै आज म यो टायर बनाउने भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।